सन्त एन्थोनी। सन्त एन्थोनी एडी 251 मा क्रिस्चियन आमाबुबाको परिवारमा एउटा सानो गाउँमा जन्मेका थिए, जुन मिश्रको माथिल्लो भागमा मेम्फिसको नजिकमा छ। सायद एडी 250 मा सम्राट डेसियसले सतावटको आदेश दिएकाले त्यसको डरले उनका आमाबुबाले उनलाई घरमै राखे र पढाउन पाएनन्। उनले आफ्नो मातृभाषा बाहेक अरू भाषा जान्दैनथे। सन्त एन्थोनी 20 वर्षको हुँदा उनका बुबा र आमाको मृत्यु भयो र उनी एउटी सानी बहिनीसँग एक्लै छाडिए। आफ्ना आमा बुबाको मृत्युको लगभग 6 महिनापछि र आफ्नो बानी अनुसार प्रभुको घरमा जाँदा उनले आफैसँग बातचित गरे अनि बाटोमा हिँड्दै गर्दा प्रेरितहरूले कसरी सबै कुरा छोडेर मुक्तिदातालाई पछ्याए भनेर विचार गरे र तिनीहरूले प्रेरितको पुस्तकमा आफ्ना सम्पत्तिहरू बेचेर त्यसबाट आएको धन गरिबहरूलाई सहायता गर्न प्रेरितहरूका चरणमा ल्याए र तिनीहरूका लागि स्वर्गमा कस्तो ठुलो आशा राखिएको छ भन्ने कुराहरू सोचे। यी कुराहरू विचार गर्दै उनी चर्च भवनभित्र पसे। त्यहाँ सुसमाचारको पुस्तकको खण्ड पढिँदै थियो र तिनले सुने त्यस खण्डमा प्रभुले एकजना धनी मानिसलाई यसो भनिरहनु भएको थियो, जुन उनले सुने, यदि तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। एन्थोनीलाई मानव परमेश्वरले सन्तहरूको दिमागमा राखेका थिए र त्यो खण्ड उनैको निम्ति पढिएको जस्तो थियो। उनी तुरुन्तै चर्चबाट बाहिर निस्किए र आफ्ना पुर्खाहरूका जग्गा जमिनहरू गाउँलेहरूलाई दिए। त्यो धेरै उब्जनी हुने र असल 300 एकड जमिन थियो। उनले त्यो सम्पत्ति उनी र उनकी बहिनीका निम्ति बाधा बन्नु हुँदैन भनी सोचे अनि उनले सबै चल सम्पत्ति बेचे अनि त्यसबाट आएको सबै पैसा गरिबहरूलाई दिए। आफ्नी बहिनीको निम्ति थोरै मात्र आफ्नो साथमा राखे। उनी फेरि चर्चभित्र गए। प्रभुले सुसमाचारको पुस्तकबाट यसो भन्नुभएको सुने, भोलिको फिक्री नगर। त्यो सुनेर उनी त्यहाँ बसिरहन सकेनन् अनि निस्केर गई बाँकी रहेका कुराहरू पनि गरिबहरूलाई दिए। आफ्नी बहिनीलाई हुर्काउनको निम्ति एउटा कन्याहरूको आश्रममा राखे। त्यसपछि आफैलाई अनुशासित गर्न आफैलाई घरदेखि बाहिर बसे, आफैमा ध्यान दिए र आफैलाई धीरजी बन्ने तालिम दिए, किनकि त्यस बेला मिश्रमा आश्रमहरू धेरै थिएनन्। कुनै पनि साधुले टाढाको मरुभूमिको बारेमा जान्दैनथे, तर आफैलाई ध्यान दिने व्यक्तिहरू तिनीहरूका आफ्नै गाउँको एकान्तमा अनुशासन अभ्यास गर्थे। त्यहाँ अर्को गाउँमा एकजना वृद्ध मानिस थिए, जो आफ्नो जवान अवस्थादेखि नै साधुको रूपमा जिएका थिए। ती व्यक्तिलाई देखेपछि सन्त एन्थोनीले तिनको भक्तिको अनुसरण गरे अनि सुरुमा गाउँदेखि बाहिरका स्थानहरूमा बस्न थाले। अनि यदि उनले कुनै ठाउँको कुनै असल व्यक्तिको बारेमा सुने भने एक बुद्धिमान माउरी झैँ उनी त्यस व्यक्तिलाई भेट्न जान्थे अनि त्यस व्यक्तिलाई नभेटुन्जेल आफ्नो ठाउँमा फर्कदैनथे। तिनले त्यस असल व्यक्तिबाट सद्गुणको मार्गमा आफ्नो यात्राका निम्ति चाहिने कुराहरू लिएर फर्कन्थे। त्यसैले सुरुमा त्यहाँ बसेर उनले आफ्ना पिता पुर्खाहरूको घर वा आफ्ना नातेदारहरूको सम्झनामा नफर्कने र आफ्नो सारा चाहना र ऊर्जालाई उनको अनुशासनलाई सिद्ध पार्नका निम्ति लगाउने आफ्नो उद्देश्य पक्का गरे। तापनि काम नगर्नेले खाना पनि नखाओस् भन्ने वचन सुनेर उनले आफ्नै हातले काम गरे। आफ्नो कमाइबाट केही आफ्नो भोजनका निम्ति र बाँकी गरिबहरूलाई दिन्थे। उनी निरन्तर प्रार्थनामा रहन्थे, किनकि मानिसले गुप्तमा निरन्तर प्रार्थना गर्नुपर्छ भनी जानेका थिए।
किनकि उनले पढिएको कुरामा यति ध्यान दिन्थे कि लेखिएको कुनै पनि कुरा उनीबाट भुइँमा खस्दैनथे, तर उनलाई सबै याद हुन्थ्यो अनि पछि तिनै कुराहरू स्मरण गरी उनले पुस्तकहरू लेखे। सन्त एन्थोनीको पहिलो एकान्तवास लिबियाको मरुभूमिमा भएको थियो, जुन उनको घरबाट धेरै टाढा थिएन, जहाँ उनी परित्याग गरिएको चिहानमा बसे। उनले प्राय घाम अस्ताएपछि मात्र भोजन गर्थे। उनको भोजनमा थोरै नुन, पिउने पानी मात्र हुन्थ्यो। कहिलेकाहीँ 3-4 दिनसम्म खाना खाँदैनथे। उनी चट्टान वा खाली भुइँमा सुत्दथे र प्रार्थना, पढाइ र शारीरिक श्रममा आफ्नो दिन बिताउँथे। तर शैतानका परीक्षाहरू, विशेष गरी यौन प्रलोभनले यस जवान मानिसको एकान्तिक जीवनमा बाधा दियो। एकपल्ट शैतानले सन्त एन्थोनीलाई नराम्ररी कुटपिट गर्यो, जुन बेला उनी मृत्युकै मुखमा पुगे। उनका एक मित्रले बचाए, जो खानेकुरा लिएर चिहानमा तिनी कहाँ आउँथे। सन्त एन्थोनीका परीक्षाहरू मध्ययुगीन चित्रहरूको लोकप्रिय विषय थियो। परीक्षाहरूमाथि विजय प्राप्त गरेपछि एडी 285तिर सन्त एन्थोनीले नील नदी पार गरी पहाडमा अवस्थित परित्याग गरिएको किल्लाका भग्नावशेषमा बस्न गए, जहाँ उनी लगभग 20 वर्षसम्म पूर्ण एक्लोपनमा बसे। हरेक 6-6 महिनामा भोजन ल्याउने मानिस बाहेक उनको मानवीय सम्पर्क विरलै थियो। तापनि विश्वासयोग्य उत्सुक मानिसहरूलाई आकर्षित गर्यो। आखिरमा एडी 305मा सन्त एन्थोनी 54 वर्षको उमेरमा पहाडबाट तल आए। उनका अनुयायीहरूका अनुरोध स्वीकार गर्दै फायुम भनिने ठाउँमा पहिलो आश्रम स्थापना गरे। एडी 311मा म्याक्सिमिनसको शासनमा फेरि सतावट सुरु भएपछि सन्त एन्थोनीले शहीद हुनलाई पर्खिरहेका क्रिस्चियनहरूलाई सान्त्वना दिन अलेक्जेन्ड्रिया गए। उनले आफ्नो उपस्थिति वा चाहनाहरू गोप्य राखेनन्, तर अचम्मको कुरा उनी पक्राउ परेनन्। सतावट कम भएपछि उनी मरुभूमिमा फर्के, जहाँ उनले पिस्पिर नामक अर्को आश्रम स्थापना गरे। तर सन्त एन्थोनीले अझै पनि एकान्त रोजे। कोल्जिम पहाडको कोठरीमा आफ्ना चेला म्याकेरियमसँग बसे र मरुभूमि बगैँचाको हेरचाह गरे। संसारबाट पूर्णतया उम्कन नसकेर आखिरमा सन्त एन्थोनी अनुयायीहरूको एक दलसँग बसे। उनीहरूलाई आश्रम जीवनको बारेमा निर्देशन दिए। एडी 337मा सम्राट कन्स्टान्टिन र उनका दुई छोरा कन्स्टान्टिनियस र कन्स्टान्सले सन्त एन्थोनीलाई पत्र लेख्दै ती पवित्र मानिसहरूले तिनीहरूलाई आफ्नो प्रार्थनामा सम्झनु भनी आग्रह गरे। एडी 355मा सन्त एन्थोनी अलेक्जेन्ड्रिया फर्के र एरियन झुटो शिक्षाको विरुद्ध लडे। त्यो शिक्षाले परमेश्वर पुत्र एक प्राणी हुन् र परमेश्वर पिताको स्तरको हुनुहुन्न भनी सिकाउँथ्यो। एन्थोनीका साथी र जीवनीकार सन्त अथनेसियस अलेक्जेन्ड्रियाको चर्चका पिताको भनाइअनुसार सन्त एन्थोनीले विश्वासी र मूर्तिपूजक दुवैको भिडलाई एक समान रूपले आकर्षित गर्थे। सन्त जेरोमले लेखेका छन्, सन्त एन्थोनीले अलेक्जेन्ड्रिया जाँदा त्यहाँ प्रसिद्ध पवित्र व्यक्ति डिडिमसलाई भेटे, जो धर्म शिक्षा सम्बन्धी स्कुलका प्रमुख र पूर्ण दृष्टिहीन थिए। सन्त एन्थोनीले डिडिमसलाई भनेका थिए, आफ्नो आँखा गुमाएकोमा पछुतो गर्नु पर्दैन। दृष्टि त किरा फटेङ्ग्राहरूको पनि हुन्छ, तर भित्री ज्योतिको धनमा आनन्दित हुनुपर्दछ, जसको आनन्द प्रेरितहरूले उठाए, जसद्वारा हामी परमेश्वरलाई देख्छौँ र हाम्रा आत्मामा उहाँको प्रेमको आगो बाल्छौँ। मृत्यु हुनुभन्दा केही अघि एन्थोनीले आफ्ना अनुयायीहरूको समुदायलाई भेटे, तर हतारका साथ कोल्जिम पहाडमा आफ्नो शरण स्थानमा फर्के। बिरामी भएपछि उनले आफ्ना अनुयायीहरूलाई उनको लास गोप्य रूपमा कोल्जिममा नै तिनका अनुयायीहरू म्याकेरियस र अमाथासको छेउमा दफन गर्ने र आफ्नो लुगा सन्त अथनसियस कहाँ पठाउन निर्देशन दिए। त्यसपछि सन्त एन्थोनी ओछ्यानमा ढल्के। उनका चेलाहरूलाई उनको शरीर पुनरुत्थानमा अविनाशी भई पुनर्जीवित हुनेछ भनी आश्वासन दिए र सास फेर्न छोडे। एडी 356मा सन्त एन्थोनी 105 वर्ष पुगेका थिए। उनी आखिरीसम्म सुस्वास्थ्य थिए। एडी 561मा उनका अवशेषहरू पत्ता लगाइयो र पहिले अलेक्जेन्ड्रिया, त्यसपछि कन्स्टान्टिनोपोल, त्यसपछि अन्तमा धर्मयुद्धको समयमा फ्रान्सको भियन्नामा लगियो। एडी 1096मा स्थापित Order of Hospital Brother of Saint Anthony स्थापना भयो। त्यहाँ सेन्ट एन्थोनिस फायर वा ढुसी लाग्ने बिरामको उपचार गरिन्थ्यो। त्यो मध्ययुगमा फैलिएको डरलाग्दो रोग थियो। त्यो रोगमा छाला उछ्रिन्थ्यो र कालो हुन्थ्यो र कुहुन थाल्थ्यो। कतिचोटि त अङ्ग प्रत्यारोपण गर्नु पर्थ्यो। त्यो रोग गहुँ जस्तो देखिने दानाबाट बनेको रोटीमा हुने ढुसीको कारण हुन्थ्यो। छाला उछ्रिनुको साथमा नसा ऐठन पर्ने र शरीर काँप्ने पनि हुन्थ्यो। ब्रदर्सहरूलाई ढुसीको जानकारी नभएकोले रोगीलाई जडीबुटीको लेप लगाइन्थे अनि सन्त एन्थोनीसँग प्रार्थना गर्थे अनि ख्रिस्टसँग यातना भोग्ने एन्थोनीले अचम्म प्रकारले निको पार्छन् भनेर विश्वास गर्दथे। यस भूमिकाको सबैभन्दा प्रसिद्ध चित्र 16औं शताब्दीका जर्मन चित्रकार मथियास ग्रुनेवाल्डद्वारा कोलमारको इसेनहेम अल्टारपिसमा गरिएको छ, जसमा लेपमा प्रयोग हुने बिरुवाहरूले घेरिएका एन्थोनीलाई भूतहरूले उनको विश्वासलाई नष्ट गर्न खोजिरहेको देखाइएको छ।